त बाबु यहाँ भोक त लगाइदियो, अब तिर्खा लगाइदियो, उति नै खाऊँ भने फेरि त्यो त अलिकति कमी हुन्छ भन्नु पर्ने फेरि।
Good morning.
सम्मान छ। केही समयपछि हाम्रो राष्ट्रिय कलाकारहरूले बेजोड प्रस्तुति दिनुहुनेछ। आजका अतिथि कलाकार सचिन लोकनाथ।
हेलो गाइज, नमस्ते। हामी आज जाँदैछौँ लेखनाथ महोत्सव हेर्नलाई। यो लेखनाथ महोत्सव चाहिँ महोत्सवको पनि महोत्सव भनेर प्रचार गर्छ। आज पुसको 3 गतेबाट पुसको 16 गतेसम्म सञ्चालनमा हुँदैछ। यो 16औं लेखनाथ महोत्सव हो। यसमा करिब 500 सङ्घ संस्था समूहहरूबाट आज झ्याकी र्यालीहरू हुँदैछ। लेखनाथ र वरपरको गाउँपालिकाहरूबाट गाउँपालिकाहरूको सङ्घ संस्थाहरू सबै सम्मिलित हुँदैछन्। अनि आफ्नो आफ्नो जातिहरूको नाचहरू प्रदर्शन गर्दैछ। हाम्रो देउरालीबाट पनि यहाँ लाखे नाचहरू आउँदै आएको छ। अहिले हामी हेर्छौँ त्यो पनि। अब आयो यो सिसुवा चोक, यतातिर बेगनासताल जाने बाटो, यतातिर चाहिँ तालचोक जाने बाटो। यो लेखनाथ महोत्सव चाहिँ सायद नेपालभरिकै सबैभन्दा ठुलो महोत्सव होला जस्तो लाग्छ। यहाँ चाहिँ मान्छेहरू एकदम धेरै, दिन पनि धेरै नै हो, 13-14 दिन लाग्छ महोत्सव। अनि मान्छेहरू पनि एकदम धेरै आउँछ। त्यही भएर प्रचार प्रचार गर्दै यहाँ महोत्सवको पनि महोत्सव, लेखनाथ महोत्सव भनेर भन्छ। पोखरामा पनि महोत्सव लाग्छ, दुईवटा महोत्सव लाग्छ, तर यहाँको हेरी चाहिँ त्यहाँ पोखराको चाहिँ अलिकति मान्छेहरू अलिक कमै हुन्छ। पहिला सुरुमा महोत्सवमा चाहिँ यो यहाँ सुन्तला खेती हुन्छ यता नजिक नजिक, सुन्तलाहरू बिक्री गर्नको लागि मात्रै भनेर महोत्सव लगाएको थियो अरे। अनि पछि चाहिँ अनि त्यसलाई प्रवर्धन गर्दै अनि अहिले चाहिँ व्यापार, हस्तकला सबै सामानहरूको महोत्सव लाग्छ। अहिले 16 वर्ष भएछ, 15 वर्ष भइसकेछ, यो 16औं महोत्सव हो।
यति बेला पुनः हामी झाँकी र्यालीलाई जोड्न चाहन्छौँ। लेखनाथ महोत्सवको यो समुद्घाटनको ऐतिहासिक क्षणमा सजिएर आउनुभएको छ नवयुग मगर समाज, जो आफ्नो वेशभूषालाई यहाँहरूको बीचमा प्रस्तुत गरिरहनु भएको छ आफ्नो ब्यानरको साथमा। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत अनि सम्मान छ। आमन्त्रण गर्न चाहन्छौँ। फरक फरक समय फरक फरक प्रस्तुति रहनेछ। मातृ शक्तिको रत्यौली गीत प्रतियोगिता विद्यार्थी भाइ बहिनीको नृत्य प्रतियोगिता, यस्तै गरी विभिन्न जात जातिका सांस्कृतिक प्रस्तुतिहरू रहनेछन्। फरक फरक दिन फरक फरक प्रस्तुति तपाईँका लागि नौलो अनुभूति हुनेछ। लेखनाथ महोत्सवको सफलताको कामना गर्दै पुन मगर समाज यति बेला पोखरा 30 ढुङ्गे पाटनबाट अगाडि बढ्नु भएको छ। आदरणीय आमा दिदी बहिनी दाजुभाइहरू, आमा समूह पोखरा 30 ढुङ्गे पाटनबाट हुनुहुन्छ। उहाँहरू चिटिक्क हरियो हाते झोला आफैले बुनेको झोला बोकेर आउनु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। हरियो पोते लाउनु भएको छ। सबै सबै दिदीबहिनी लिएर आउनु भएको छ। सबैलाई हार्दिक हार्दिक सम्मान छ। हातमा कलश बोकेर शुभ सङ्केत र अनि सफलताको कामना गर्दै आइपुग्नु भएकोमा हार्दिक हार्दिक धन्यवाद छ। ढिकी जातो पनि बोक्नु भएको छ, हलो जुवा पनि बोक्नु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत अनि सम्मान छ। देउराली आमा समूह खोला नाला नदीसम्म, ताल तलैयादेखि विभिन्न जडीबुटीसम्म आउनुहोस्। प्रकृतिको धनी देश, जलस्रोतको धनी देश, हामी विभिन्न जात जातिहरूको बसोबास रहेको देश नेपाल। यो नेपाललाई नयाँ नेपाल बनाउन, सुखी नेपाली र समृद्ध नेपाल बनाउन।
उहाँहरूलाई धेरै हार्दिक हार्दिक सम्मान छ। उहाँहरू आफ्ना भेषभूषामा अगाडि बढिरहनु भएको छ। लेखनाथको यो संस्कृति, जात जाति, भाषा भाषी एकताले गर्दा नै आज हामी यस उचाइमा पुगेका छौँ।
र यति बेला झाँकी र्याली पढ्ने क्रममा अगाडि बढिरहनु भएको छ सिर्जना महिला विकास संस्था सिलिङ्गेबाट हुनुहुन्छ। पोखरा 26 देखि म सिलिङ्गेदेखि पाल्नुभएका सबै सबै आमा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। सिलिङ्गेबाटै हुनुहुन्छ लौसी डाँडा टोल विकास संस्था पोखरा 26 सिलिङ्गेबाटै लौसी डाँडा टोल विकास संस्थाका आदरणीय महानुभावहरूलाई पनि उत्तिकै धन्यवाद छ भने पोखरा 30 बराल थरबाट हुनुहुन्छ सम्झौता आमा समूह। सम्झौता आमा समूह सयौंको सङ्ख्यामा आउनुभएको छ, एउटै ड्रेस लाउनु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत अनि सम्मान छ। म हाम्रा वाद्यवादक साथीहरूलाई बाजाका साथमा रहिदिन बिन्ती गर्छु र आजका अतिथि कलाकार कृष्ण कणेलज्यूलाई वाद्यवादक साथीहरूसँग समन्वय गर्न पनि बिन्ती गर्छु। केही समयपछि यहाँको प्रस्तुति हाम्रा आदरणीय दर्शक महानुभावहरूले पाउनुहुनेछ।
यसै गरी म आसन क्रमलाई जोड्न चाहन्छु। उद्योग वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री चन्द्र ढकालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
गणेश नेवा खल पोखरा 30 गगनगौडाबाट पाल्नुभएका नेवार जातिको वेशभूषामा सजिएर पाल्नुभएका सबै सबै नेवा खलका आदरणीय आमा दिदीबहिनीहरू र दाजुभाइहरूलाई उच्च स्वागत अनि सम्मान छ। केही समयपछि हाम्रा राष्ट्रिय कलाकारहरूले बेजोड प्रस्तुति दिनुहुनेछ। आजका अतिथि कलाकार सचिव लोकनाथ दोरी गायक, राष्ट्रिय लोकनाथ दोरी गीत प्रतिष्ठान नेपालका नवनिर्वाचित सचिव जीवन दाहालको प्रस्तुति रहनेछ। त्यसै गरी मैले अघि भनिसके कृष्ण कणेलको प्रस्तुति रहनेछ। यसै गरी बहिनी उमा देवी खनालको प्रस्तुति रहनेछ। सचिव लोकदोरी गायक भाइ शिवारी ढुङ्गानाको प्रस्तुति रहनेछ र त्यसै गरी लोकदोरी गायिका बहिनी टिका सानुको प्रस्तुति रहनेछ भने लोकदोरी गायक भाइ गगन गुरुङको प्रस्तुति पनि तपाईँको लागि रहनेछ।
यसरी अगाडि बढिरहेको छ धर्मशाला टोल विकास संस्था, उहाँहरूलाई हार्दिक साधुवाद तथा हार्दिक स्वागत गर्न चाहन्छौँ। पोखरा 27, पोखरा 31, उहाँहरूलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छौँ।
Good morning. भेस्टिजको पसल हो यो,
भेस्टिजको मात्रै होइन, अरू पनि छ।
अर्ग्यानिक हो,
अर्ग्यानिक हेर्नु, हुम्ला जुम्लाको पुरै गेडागुडीहरू, मार्सी धान हो कि मार्सी के भन्छ चामल,
सबै छ।
अनि बेसारको धुलो, अनि सिस्नोको धुलोहरू सबै छ। हेर्नु न यता आएर हेर्नु न, हेर्नु सानो हिजो मात्रै आएको हामी त।
मगर सङ्घको ठुलो घर रहेछ।
मगर के को माल लाउनु हो भनिदिनु ल।
एउटा अदुवा एउटा लौसी।
मर्सी ए लौसी, ए ल ल ल।
लौसी। 60 तोला। 60 तोला। अझ बढी हो, 160 हो।
तपाईँ त धनियाँको होइन? ए खाँदै हिँड्नु त भएन नि।
खाना त बाबु यहाँ भोक त लगाइदियो, अब तिर्खा लगाइदियो, उति खाऊँ भने फेरि त्यो त अलिकति कमी हुन्छ भन्दा पर्ने फेरि।
अँ त नि,
धुलोमा जोग्दा फेरि कम हुन्छ है भन्दा पर्ने।
अनि यो त पिँडालुको होइन? उसिनेको पिँडालु हो कि काँचै हो?
उसिने गएर खाना काँचो कोक्याम त नखाने।
सबभन्दा खान सजिलो भएको रहेछ ल बाउ।
अदुवा त फेरि दाल साग पकाउनु त नभई नहुने चिज बाबु।
अँ त नि। ल हाम्रो देउराली नेवा खलाको लाखै बल्ल यहाँ रहेछ है। देउराली नेवा खला, देउराली कास्की रूपा गाउँपालिका। देउरालीको लाखे हो यो आजको झाँकी प्रदर्शनमा। मङ्की हो क्या, मङ्की भाग्दैन? बच्चा अघि ठुलो हो यो
बच्चा।
महोत्सवको। म पनि महोत्सव लेखनाथ महोत्सवको आजको हल्का भिडियो हालेँ, तपाईँहरूलाई देखाएँ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। कतिपय त सब आउनुभएको पनि थियो होला यहाँ। लाइन अझै कति छ कति 500वटा सङ्घ संस्था, लगभग 500वटा सङ्घ संस्थाको आएको भनेपछि अब एउटाको 40-50 जना आए पनि 20-25 हजार मान्छे त त्यसै हुने भयो महोत्सव हेर्नको लागि। अब हामी अर्को अर्को दिनमा पनि आएर एक दुई दिनको देखाउनेछौँ आएको बेलामा।